धार्मिक रूपको सत्यवादी मानिसहरूको छौँ। हामी अनसन गरेर सिंहदरबार अगाडि बस्नुपर्छ। अनसनमा म त 10 दिन भने पनि बस्न सक्छु, मलाई खानापिना चाहिँदैन। त्यो चाहिँ 1872 को सुगौली सन्धि झुट्टा हो, कृत्य हो, राजाको लालमोहर भएको छैन। गजराज मिश्र र चन्द्रशेखरलाई बुझ्न भनेर पठाएको थियो। अङ्ग्रेजहरूको फन्दामा परेर उनीहरूले बिक्री गरे, जुठो चाटे, जुठो खाए र 93 सालमा राणा शासनद्वारा मारिएका शुक्रराज, धर्मभक्त, दशरथ चन्द्र, गङ्गालाल आदिलाई मारिएको थियो। टङ्कप्रसाद आचार्यलाई चाहिँ ब्राह्मणको छोरो भनेर चारपाटा मुडेर जेलमा राखिएको थियो।
97 सालमा
यो 81 सालले चाहिँ अहिलेको आतङ्कवादी राजनीतिलाई बिसन्चो गरोस्, उनीहरूलाई आत्मग्लानी भइरहोस्, हामीले गलत काम गरेछौँ, गलत बाटोमा हिँडेछौँ भन्ने चाहिँ परिरहोस् भन्ने मेरो।
आत्मग्लानीको अवस्थामा।
8 सालमा किसान आन्दोलन उठ्यो। किसान आन्दोलनहरू खुर्पा हतौडाकोहरू थिएन मैले देखेको। किसान आन्दोलनमा रातो एउटा तुलको कपडा लिएर खेत खेतमा झन्डा गाडेर हिँडे। को को मान्छे भन्ने म त्यो भन्न सक्छु, भनौँ गणेशबहादुर परसाई, मदन कृष्ण परसाई, गोपाल कृष्ण परसाई, त्यसपछि गएर टिकाप्रसाद सापकोटा, जयप्रसाद सापकोटा, कृष्णप्रसाद ओली।
भन्नुहोस्। काफ्लेजी नमस्कार।
नमस्कार हजुर। मेरो पनि
अनि योपालि तपाईँ कति कारणले काठमाडौँ आउनुभयो?
म त विशेष गरिकन योगी नरहरिनाथ सम्बन्धी जो मेरो अहिले सिलगढीमा योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने पुस्तक जुन प्रकाशित गर्दैछु, त्यसमा यहाँको जुन एउटा भूमिका थियो लेख, त्यस विषयमा लिएर र त्यसलाई के अरू मिलाउनु पर्ने आवश्यक परेकाले त्यो पनि आएको हुँ। अर्को कुरो यहाँकामा म पोहोरको साल बसेर जुन उपचारहरू गरेको थिएँ त्यसले मलाई केही फाइदा पनि राम्रो पनि भएको थियो र मेरो टाउकोमा जुन किसिमको पेटभरिको कुराहरू यहाँ पेटमा आउँछ तर मस्तिष्कमा गएर सङ्कलन जोडिन सक्दैन, त्यसको निमित्तमा म टाउको डक्टरलाई टाउको देखाउन पनि आएको थिएँ, एक्सरे गर्नलाई। त्यसै विषयमा लिएर आएर आज हजुरसँग मेरो यसरी भेट हुँदैछ।
चिठीहरूको सङ्ग्रह त तपाईँले प्रकाशित तयार गरेर बजारमै करिब करिब आइसक्यो, उद्घाटन भएको छैन, त्यसैले सार्वजनिक बिक्री गर्नु भएन। तर त्यसबाहेकका अरू कतिवटा किताब तयार भए?
अब त्यसदेखि बाहेक एउटा त योगी नरहरिनाथ साथ लागेर बरालिँदा भन्ने एउटा पुस्तक तयारी भइसक्यो, छापियो, त्यो 40 पेजको छ। र अर्को योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने जुन पुस्तक हो त्यसमा चाहिँ के छ भने चित्रहरू पनि छन्, विभिन्न चित्रहरू छन्। र योगीजीले अस्ति छापिएको जुन हजुरले सम्पादन गरेर छापिदिनु भएको थियो चिठी, त्यो चिठीमा छुटेका चिठीहरू पनि अरू म प्रकाशित गर्दैछु त्यसैमा।
ए फेरि अर्को।
अर्को फेरि त्यसपछि गएर चाहिँ समाचार मैले लगभग 150वटा पत्रिकाहरू कान्तिपुर, अन्नपूर्ण, देशान्तर, पूर्वाञ्चल आदि विवेचनाहरू जुन पत्रिकाहरू सङ्कलन गरेको थिएँ 150 पत्रिका, र त्यसमा भारत युनिभर्सिटी अथवा बागडोगरा युनिभर्सिटीका शान्तिराज शर्माजी भए, पूर्णप्रकाश नेपाल भए आदिले जो कुरोहरू लेख्नु भएको थियो योगीजीको बारेमा, त्यसैमा अहिले त्यो पनि छाप्ने तर्फमा म गइरहेको छु। त त्यसको भूमिका लिनलाई पनि म हजुरसँग आएको हुँ।
अनि त्यो योगीजीले जुन त्यो संस्कृत विश्वविद्यालय बन्द गरेको, योगीजीलाई गिरफ्तार गरेको, योगीजीलाई भद्रगोल जेलमा मार्न खोजेको, योगी नरहरिनाथले कालो खाएर कालो हग्यो भनेको र तपाईँलाई चाहिँ नि गाउँ फर्कले चाहिँ नि पञ्च हुनबाट अपदस्थ गरेको, यी सब कुरा पनि ती अखबारहरूमा कतै न कतै समाचारहरू आएका छन् त।
ती समाचारहरू चाहिँ मैले अखबारमा चाहिँ भेटिनँ, तर मैले जति पनि जे सङ्कलन गरेको थिएँ योगीजीबाट, त्यो सङ्कलन गरेका कुराहरू चाहिँ मैले योगी नरहरिनाथसँग बरालिँदा भन्ने पुस्तक 40 पेजमा त्यो उल्लेखित गरेर लेखिसकेको छ, छापिसकेको छ।
त्यो आइसक्यो, त्यो आइसक्यो।
अब अर्को चाहिँ योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने पुस्तकमा चाहिँ दाङ संस्कृत विश्वविद्यालयमा म 53 सालमा 2053 सालमा पुगेर थिएँ। त्यहाँ देवमणि देवकोटा हुनुभयो, रत्ननाथ योगीजीहरूले जुन किसिमको मलाई दाङ संस्कृत विश्वविद्यालय स्थापनाको विषय लिएर लेखाउनु भएको थियो अथवा मैले लिएको थिएँ, त्यो सम्पूर्ण कुरा चाहिँ दाङ संस्कृत विश्वविद्यालयको त्यसमा उल्लेखित गरेको छु। र पछि आएर नयाँ शिक्षा योजना 2028 सालमा लागू भयो। लागू भएपछि नयाँ शिक्षा योजनाले योगीजीका जुन कार्यक्रमहरू थिए, योगीजीका जुन लक्ष्य र उद्देश्य थियो, देशलाई जुन किसिमको देश जाति धर्म इतिहासको उसमा पक्षमा अघि बढाउने जुन लक्ष्य थियो, त्यो लक्ष्य नयाँ शिक्षा योजनाले पूर्ण गरेन। त्यसलाई दाङ संस्कृत विश्वविद्यालयलाई मूलच्छेदन गर्यो। मूलच्छेदन गरेपछि योगीजीले हजारौँ बिघा जमिन त्यहाँ सङ्कलन गर्नुभएको थियो र घरहरू इत्यादिहरू पनि निर्माण गर्नुभएको थियो र आफैले पोखरी पनि खन्नुभएको थियो। एउटा विद्यालय विद्यार्थीहरू नुहाउने, एउटा खाने, ती पोखरीहरू सम्पूर्णको चित्रहरू चाहिँ मैले लिएको थिएँ र त्यसमा प्रकाशित गरेको छु।
त्यो त योगीजीको बारेमा एउटा नयाँ प्रकारको जानकारी तपाईँले चाहिँ त्यहाँ प्रदान गर्ने हुनुभयो।
हजुर, अब अर्को विषयमा चाहिँ के छ भनेदेखि योगी नरहरिनाथले मलाई एउटा सामग्री दिनुभएको छ। त्यो चाहिँ 1872 को सुगौली सन्धि झुट्टा हो, कृत्य हो, राजाको लालमोहर भएको छैन, गजराज मिश्र र चन्द्रशेखरलाई बुझ्न भनेर पठाएको थियो। अङ्ग्रेजहरूको फन्दामा परेर उनीहरूले बिक्री गरे, जुठो चाटे, जुठो खाए र त्यो फिर्ता हुनुपर्छ, टिस्टादेखि किल्ला काँगडाको भूभाग पाउनुपर्छ भनेर मैले धेरै कुरा भने। अन्तमा गएर कसैले कुरा सुनेनन्। विशेष गरिकन सबैको छाती मुटु काम्यो, तिघ्रा काम्यो, अघि बढेर ती कुराहरू गर्न सकेनन्। यो एउटा मेरो विश्वासपात्र व्यक्ति गोविन्द काफ्ले छ। गोविन्द काफ्लेले यो कुरा अगाडि बढाइदिनु, लाखौँ लाख छापेर जनताका हातमा पुर्याइदिनु। जनता भनेको राजहंस हुन्, दुधको दुध पानीको पानी जनताले छाड्नेछन् भनेर मलाई जिम्मा लाउनु भएको कुरामा चाहिँ के भन्नुभएको थियो भनेदेखि जब अङ्ग्रेजहरूले लाल किल्लामा 1947 साल अगस्त 15 तारिकका दिन लाल किल्लामा नेहरूलाई जिम्मा लाउँदा हुँदी, भारत जिम्मा लाउँदा हुँदी गोर्खा, सिख, मुगल, मराठा चार शक्तिसँग जसरी हामीले लडेर लिएका भूभाग थियौँ, त्यो भूभाग हामी यहाँ छोडेर जाँदैछौँ, आफ्ना आफ्ना राज्य आफू आफूले लिनु भनेर उनीहरूले लेखिदिएका छन्। अङ्ग्रेजहरूले भान्सा गर्ने काम गरेनन् इतिहास, तर हामीले भान्सा गऱ्यौँ। त्यो इतिहासलाई चाहिँ मैले के गरेँ भने कसैले नसुनेपछि 2054 साल असार 31 गते सर्वोच्चमा दर्ता नम्बर 3193 मा दर्ता गराएँ।
अदालतमा मुद्दा
6 जना वकिलहरू मेरा साथमा छन्। अब त्यसलाई चाहिँ अघि बढाउनका निमित्तमा यी चिठीहरू, यी सम्पूर्ण कुरो छापेर जनताका हातमा पुर्याउनुपर्छ, पुर्याइदिनु भनेर जिम्मा लाउनु भएको थियो। त्यो जिम्मा लगाएको कुरो मैले 21 वर्ष भयो सकिनँ। र उहाँले अन्तिम बेलामा चाहिँ के भन्नुभयो भनेदेखि यो कामको लागिमा तपाईँलाई कसैले साथ दिँदैनन्। प्रेमबहादुर शाही भनेको चाहिँ प्रेम कैदी, जसलाई भद्रगोल जेलमा पनि आफ्ना पक्षमा गराउने दरबारियाहरूका मान्छेहरूले आफ्ना पक्षमा गराउँदा हुँदी उनले पत्रिका चलाउँदा स्वस्थ र पवित्र विचारको पवित्र चलाउँदा हुँदी उनीहरूले आफ्नो पक्षमा गराउन खोजे, उनी आफ्नो पक्षमा गएनन् र उनलाई भद्रगोल जेलहरूमा राखेपछि उनले कैदी भनेर राखेको नाम हो प्रेमबहादुर शाही। ऊ मेरो विश्वासपात्र मान्छे, तपाईँ उन कहाँ जानु, उनले यो काम गरिदिन्छन्, गर्नेछन् भनेर भन्नुभएको हुनाले मैले आफ्नो के गरेँ भने अहिले हालमा चाहिँ आफ्नै जग्गा बेचेर त्यो प्रकाशित गर्ने तर्फमा उहाँको म पनि अहिले आइरहेको छु। पहिले पनि त्यो भइरहेछ, केही कुराहरू हुँदै गएको छन्, छापिँदैछन्, केही कुरा बाँकी छ, त्यसको लागि हो म तपाईँसँग आएको।
होइन, तपाईँले कसैले साथ दिन्न, प्रेम कैदी कहाँ जानु भनेर योगीले भन्नुभयो। तर यसपटक योगी नरहरिको जुन जन्मदिनको दिन तपाईँले झापामा गर्नुभएको कार्यक्रममा जनताको सहभागिता कस्तो थियो, कति मान्छे आएका थिए, के के भनेका थिए,
मेरो शारीरिक स्वास्थ्य यहाँले जानेकै छ, शारीरिक स्वास्थ्य ठिक थिएन, तापनि मेरो 3वटा औँला भाँचिएको थियो, औँला गोडाका, यहाँले पनि देख्नु भएको थियो। त्यस अवस्थामा मैले मान्छेहरू साथीभाइहरू सबैलाई जम्मा गर्न नसके तापनि गुरुकुलका 14वटा गुरुकुलका गुरु र विद्यार्थीहरू जम्मा 146 जना जम्मा भएर महालघु उहाँहरूले गर्नुभयो। उहाँहरूले दक्षिणासम्म पनि लिनु भएन योगीजीका नाममा, उहाँहरूले आउने गाडी भाडा समेत पनि लिनु भएन योगीजीका नाममा, किनभने हामी योगी नरहरिनाथ एउटा देशको महान विभूति हुन्, उहाँले हामीलाई धेरै आशीर्वादहरू पनि दिनुभएको छ। त्यो आशीर्वादका रूपमा चाहिँ आज भारत, नेपाल विभिन्न ठाउँमा चाहिँ हामी पण्डित पनि भयौँ, हामी विभिन्न उपवक्ता पनि भएर हिँड्न सक्यौँ र उहाँका लागि हामी गर्छौँ भनेर गुरुकुलका ती 14वटा गुरुकुलहरूले, अहिले म नाम यहाँ दिन सकिनँ, उहाँहरूले मलाई यसरी साथ दिनुभएको थियो। र यो समिति जुन छ योगी नरहरिनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदको समिति छ, यो समिति लाग्यो र हामीले यसरी गऱ्यौँ र त्यसमा चाहिँ उहाँहरूले दक्षिणाहरू पनि लिनु भएन। र खाने सम्बन्धमा चाहिँ कसैले 10 जना ब्राह्मणहरूको भोजन गराए, कसैले 5 जनाको गराए, कसैले 50 जनाको गराए, आउने जाने इष्टमित्र जो मान्छेहरू जति थिए उहाँहरूलाई पनि त्यसरी भोजनहरू गराएर हामीले महालघु, पञ्च महालघु चाहिँ विशाल रूपको त्यत्तिको चाहिँ अहिलेसम्म मैले जानेसम्म ती 14वटा गुरुकुलका गुरुजीहरू पनि भन्नुहुन्छ, जस्तो लक्ष्मी खतिवडाजी हुनुहुन्थ्यो, लक्ष्मी खनालजीहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्थ्यो अहिलेसम्म भएको छैन यो यसरी भएको भनेर उहाँहरूले भन्नुभएको थियो मलाई।
जनताको उपस्थिति कस्तो थियो?
जनताको उपस्थिति चाहिँ त्यति पूर्ण रूपले हुन सकेन, किनकि पुग्न सकिएन जनतासँग, हतार भयो, छिटो भयो, छिटो हुनाले मैले जनताको उपस्थिति
लगभग होइन, तैपनि हजारौँ मान्छेहरू आए।
मान्छे चाहिँ लगभग 1000 जना जस्तो उपस्थिति चाहिँ थिए।
ए, भव्य भयो कार्यक्रम।
1000 जना जति हुनुपर्ने थियो योगीजीको नाममा मानिसहरूले जो किसिमको खोजिरहेको छ आज, त्यो किसिमको समाचारहरू, त्यो किसिमको सूचनाहरू चाहिँ गर्न सकिएन, हामीले गर्न सकेनौँ।
ए,
तैपनि मानिस 1000 जना मानिसलाई चाहिँ
अब त्यस्तो कार्यक्रम फेरि त्यो बटुकहरूलाई ल्याएर फेरि त्यस्तो कार्यक्रम गर्ने कहिले कार्यक्रम छ?
अब त्यस्तो कार्यक्रम त विशेष गरिकन कार्तिक महिनामा गर्नुपर्ने कार्यक्रम हो। एउटा नयाँ प्रकारको यज्ञहरू गर्ने, जस्तो महालघु होइन, अतिरुद्री जस्ता योगीजीले रुचाउने अतिरुद्रीहरू जस्ता गर्नुपर्ने हो। त्यो चाहिँ परिस्थितिवश हुन सकेको छैन। कार्तिक महिनामा चाहिँ त्यस्तो गराउन सक्नु पाएदेखि चाहिँ योगीजीको आत्माले सबैलाई हामीलाई आशीर्वाद दिने थियो, अरू बढी हामी अग्रसर भएर जाने थियौँ भन्ने मलाई यो लागेको छ।
अरू त्यसो भए अहिले देश विदेशबाट तपाईँले जुन योगी नरहरिका लागि अब दर्जनौँ किताबको छाप्ने करिब करिब तयारी गरिसक्नुभयो र अध्ययन अनुसन्धान गराइराख्नु भएको छ, हामीहरू सब लागेका छौँ। यसमा देश विदेशबाट तपाईँलाई कतिको सहयोग आएको छ अहिलेसम्म?
अहिले मलाई विशेष गरिकन भारतका केही, जसो म अहिले नाम भन्दिनँ, भारतका केही साथीहरू, विद्वानहरू, समालोचकहरू, साहित्यकारहरू, उनीहरूले पनि साथ दिइरहेका छन्। जस्तो किताबहरू केही भारतमा छापिँदैछ र साथ दिइरहेका छन्। र काठमाडौँबाट चाहिँ मलाई विशेष तपाईँ नै हो मलाई साथ दिने चाहिँ, प्रेम कैदी तपाईँ नै हुनुहुन्छ मलाई साथ दिने।
अनि उता त्यो युवराज काफ्ले लगायत अरू को छन् त? त्यहाँ विद्वान एउटा साहित्यकार हुनुहुन्छ, सम्पादक, वरिष्ठ सम्पादक युवराज काफ्ले, उहाँ लगायत अरू कस कसको तपाईँलाई सहयोग छ?
जस्तो अब शान्ति बागलुवा युनिभर्सिटीका प्राचार्य शान्तिराज शर्माको सहयोग छ, टिआर गिरी, उहाँ पनि एउटा साहित्यकार हुनुहुन्छ, उहाँको पनि साथ छ। यस्तै सुदिन घोष एकजना हुनुहुन्छ बङ्गाली, उहाँको पनि जीवित हुनुहुन्छ, बुढो हुनुहुन्छ, जीवित हुनुहुन्छ उहाँ सुदिन घोष।
अहिले पनि उहाँ जीवित हुनुहुन्छ सुदिन घोष? उहाँ त योगीको धेरै नजिकको मान्छे हो नि।
उहाँ चाहिँ योगीजीको साह्रै भक्त मान्छे। जसो योगीजीले उहाँको घरमा भोजन पनि गर्नुभएको छ, मैले पुर्याएको थिएँ, भोजन पनि गर्नुभएको, उहाँलाई आशीर्वाद पनि दिनुभएको छ। उहाँले लेखेका, सुदिन घोषले लेखेका कुनै कुराहरू त्यहाँ छापिएका छन् र योगी नरहरिनाथले सुदिन घोषलाई आशीर्वाद स्वरूप लेखेका पत्र पनि छापिएका छन् योगी नरहरिनाथ चिठीमा।
तपाईँहरूको प्रभावमा योगी नरहरिनाथको कारणले अहिले सिलगढीमा एउटा चाहिँ नि ठुलो गोरखनाथ भगवानको मूर्ति बन्दैछ अरे। गोरख एउटा चाहिँ नि संस्थान अगाडि बढाउनु भएको छ। त्यहाँ चाहिँ नि यो प्रकाश दाहाल लगायतका कतिपय त्यहाँका चाहिँ नि सामाजिक अभियन्ताहरूले उहाँहरूले यहाँ योगी नरहरि अन्तर्राष्ट्रिय प्रतिष्ठानलाई सम्पर्क गर्नुभएको छ कि छैन?
यो कुरो त मैले सुनेको छु, तर मेरो शारीरिक स्वास्थ्यले गर्दा हुँदी, अस्वस्थलाई गर्दा हुँदी उहाँहरूसँग पुगेर मैले सहयोग माग्न सकेको छुइनँ र उहाँलाई यहाँ बोलाउन पनि सकेको छैन त्यो योगी नरहरिनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदमा।
ए, अनि चाहिँ नि त्यो जुन त्यो त्यहाँ झापामा अहिले कतिपय ठाउँमा चाहिँ नि त्यो विभिन्न प्रकारका चाहिँ धार्मिक सांस्कृतिक गतिविधिहरूमा एकदमै ग्रुपका ग्रुप, त्यसमा पनि महिलाहरू गायत्री समूहहरू अगाडि बढिरहेका छन् रे। त्यसमा तपाईँको योगदान के छ तिनीहरूलाई?
मेरो त के भने योगी नरहरिनाथसँग मैले लेखिसकेको छु। योगी नरहरिनाथ जीवन एवं कर्ममा मैले आफ्नो लेखमा लेखिसकेको छु। मैले 33 कोटी देवताहरूलाई साक्षी राखेर मेरो प्राण पनि योगी नरहरिनाथमा समर्पित गरेको हुनाले म त्यसैमा मात्रै समर्पित छु। अहिले म घर, व्यवहार, परिवार इत्यादितर्फ म छुइनँ। घर के हुँदैछ, मेरो परिवार के हुँदैछन्, कुन किसिमले जाँदैछन्, त्यस सम्बन्धमा मलाई छैन। खालि म योगीजीकै निमित्तमा मात्रै यो जीवन समर्पित होस्। र मैले उहाँसँग मागेको पनि के छ भनेदेखि म तपाईँ अन्तिम बेलामा मलाई भन्नुभएको थियो योगीजीले, म मरेर मुक्तिको बाटो लिने छैन, लिने इच्छा छैन, देश सेवाका लागि जन्म लिने मेरो व्रत छ भनेर,
सतव्रत, सतव्रत, सतव्रत।
सद्व्रत छ भनेर उहाँले मलाई भन्नुभएको थियो। अरू कसलाई भन्नुभयो म त्यो जान्दिनँ, तर मलाई त्यसो भनेको हुनाले
शिखरिणी यात्रामा त्यो छ।
त्यो मेरो अहिले मोबाइलमा पनि मैले त्यो चाहिँ राखेको छु। म गुरु मरेर गए पनि तपाईँको सेवक भएर फेरि पनि मैले जन्म लिन पाऊँ भन्ने मेरो चाहिँ व्रत छ भनेर मैले मेरो मोबाइलमा पनि मैले त्यसरी राखिसकेको छु। पहिले खोल्दा हुँदी मेरो त्यही नै निक्लिन्छ, योगीजी आसनमा बसेको र उहाँलाई समाधिमा राखेको बेलाको मृगस्थलीमा भएको कुराहरू त्यहाँ मैले राखेको छु।
झापा तपाईँ एक त आठ राईको मान्छे र त्यो पनि धर्म संस्कृतिमा साह्रै उच्च जागरण भएको ठाउँ हो, पाथिभराको आशीर्वाद प्राप्त। तपाईँ अहिले तल कालिन्चोकमा हुनुहुन्छ, नजिक अर्जुन धारामा हुनुहुन्छ, ज्ञानको धाराहरू त्यहाँ प्रवाह भइरहेको र त्यो नेपाल अधिराज्यमा त्यो झापा, मोरङ र यो कौशिकी क्षेत्र यति जागरुक छ कि धर्म संस्कृतिमा त्यहाँ प्रहार पनि सबभन्दा बढी त्यहीँ भइरहेको छ, तर जागरण पनि त्यहाँ बढी भइरहेको छ।
कालिस्तान। हजुर।
त्यस्तो अवस्थामा तपाईँलाई कोटी कोटी जनसमुदायहरूले तपाईँलाई सहयोग गर्नुपर्ने, योगी नरहरिनाथ अन्तर्राष्ट्रिय प्रतिष्ठानलाई सहयोग गर्नुपर्ने, के अहिलेसम्म त्यस्तो कुनै प्रकारको चाहिँ तपाईँहरूले आह्वान नगरेर हो कि तपाईँले कसैसँग केही योगी नरहरि जस्तै कसैसँग कुनै दान दक्षिणा नलिने र जे गरे आफैले गर्ने भएर हो कि अथवा अहिलेसम्म कस्तो उत्साह देखाएका छन् त्यहाँका मान्छेहरूले?
विशेष गरिकन म जस्तै साधारण व्यक्तिहरूले चाहिँ योगी नरहरिनाथप्रति बहुत ठुलो श्रद्धा अर्पण गरेको मैले देखेँ। किनभने त्यहाँ एउटा योगी नरहरिनाथको 5 कट्ठा जमिन जुन मैले दान गरेको छु, योगी नरहरिनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदलाई बिर्तामोडको छेउ परेको छ। त्यो जग्गामा पर्खाल लाउनु पर्दा हुँदै इन्जिनियर शङ्कर सुवेदीले निःशुल्क रूपमा त्यो नक्सा गरिदिए। पर्खालको 16 इन्चीको पर्खाल छ। आधी खर्चमा हुनुपर्नेमा डबल खर्च लगाएर त्यो पर्खाल बनिएको छ 16 इन्चीको। त्यो पर्खालमा चाहिँ कसैले 52,000 जस्तो अस्ट्रेलियाबाट केही महिलाहरू छन्, केही केटाहरू छन्, अस्ट्रेलियाबाट 52,000 पठाए, केही मेरै साथीहरूले 52,000 दिए, कोही मान्छेहरूले 35,000 दिए, कसैले 10,000, कसैले 5,000, कसैले 2,000, कसैले 4,000, कसैले 7,000, यसरी दिएर त्यो पर्खाल चाहिँ अहिले 5 कट्ठा जग्गाको लगभग 500 फिटभन्दा 700 फिट जति जग्गाको पर्खाल चाहिँ तयारी भएको छ। र त्यो पिपलको रुख छ, त्यो पिपलको रुख चाहिँ कस्तो भने एउटा देवी स्थान जस्तो उहिलेदेखि रहेको हुनाले योगीजीले भन्नुहुन्थ्यो यहाँ एउटा देवीको स्थापना गर्नुपर्छ है भनेर देखाउनुहुन्थ्यो मेरो घर बस्दा हुँदै। र अहिले त्यहाँ चाहिँ मानिसहरूले के शनिको पूजा गर्छन्, देवीको पनि पूजा गर्ने गरेको छ। त्यो पर्खाल, त्यो फलैँचा बनाउने र ऊ बनाउने चाहिँ एकजना मोहन उप्रेतीजीले बनाइदिनु भएको छ, लगभग 1-1.5 लाख रुपियाँ खर्च गरेर। र त्यस्तै एकजना मेरो रूपक खनालजी हुनुहुन्छ, डाक्टर रूपक खनाल, उहाँले 1,80,000 रुपियाँ दिनुभएर मन्दिर, शिव पाञ्चायन मन्दिर बनिएको छ। अरू मैले आफैले खर्च गरेँ। र 200 जना मान्छे आँट्ने अथवा बस्ने हलहरू बनिएको छ, त्यो चाहिँ टिनको बनाएको छ, तल सबै पक्का गरेर, त्यही मात्रै अहिले तयारी भएछ। र मैले विशेष गरी कसैसँग गएर माग्दा हुँदी साह्रै हलुको हुँदो रहेछ, मैले धेरै अनुभव गरेँ अघिदेखि नै। माग्नुभन्दा भरि चाहिँ कसैले दियो भने थाप्नुपर्छ भन्नेमा छु। र अर्को कुरो, योगी नरहरिनाथको नाममा राजनीति गर्न त्यहाँ म मान्दिनँ र योगी नरहरिनाथ पनि मान्नुहुन्न त्यो संस्थामा। यदि त्यस्तो मान्छेहरू, राजनीति गर्ने मान्छेहरू चाहे कुनै पार्टीको होस्, तिनीहरू आउन खोज्छन् र पनि म त्यो चाहिँ मान्दिनँ। नमानेको कारणबाट पनि होला सायद त्यहाँ सहयोग हुन नसकेको जस्तो मलाई लाग्छ।
अहिले अब यो अहिले जुन योगी नरहरिको सेवा गर्ने जुन चाहिँ तपाईँले चाहिँ नि जसरी एकदमै हनुमानले रामको भक्ति गरे जस्तो गरिराख्नु भएको छ, यसको प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो? र तपाईँको पिताजी त झन्डै झन्डै शङ्कराचार्यको स्थानमा गइसक्नु भयो लागेको भनेर भन्थे, उहाँको बारेमा पनि अलिकति एउटा चाहिँ नि जानकारी लिने इच्छा छ मलाई। त्यो के छ, उहाँको बारेमा केही भन्न मिल्छ?
योगीजीको बारेमा भन्दा हुँदै मलाई 2032 सालका असोज 16 गतेका दिन दीर्घराज परसाईले योगी नरहरिनाथ यसरी यहाँ आउँदै हुनुहुन्छ झापामा, तपाईँ एउटा पञ्चायती व्यवस्थाको हिमायती हौ, त्यस्तो व्यक्ति र तपाईँमा जुन किसिमको कार्य गर्ने क्षमता छ, उमेर पनि छ, योगीजीलाई तपाईँ सम्पर्क राखेर योगीजीका साथ लाग्न सक्नुभयो र भनेदेखि तपाईँले ठुलो उपलब्धि पाउनुहुनेछ। गोविन्द भाइ, योगीजी आउँदै हुनुहुन्छ, तपाईँ लाग्नुहोस् त्यसमा भनेको थियो। र त्यहाँ लगभग सिके परसाईजीहरू जस्ता विभिन्न व्यक्तिहरू जस्ता योगीजीको दर्शनमा आउनुभएको थियो, कुराकानी सोध्नुभयो अनि परिचय पनि दिनुभयो सबैले। योगीजीले को परिचय लिँदा चाहिँ म वन भालु, वनमा बस्छु, वनमै रमाउँछु, कहिलेकाहीँ तपाईँहरूको सहर गाउँमा घरमा आउँछु, तपाईँहरूलाई दुःख दिन्छु, अनि म फेरि वनमै जान्छु, वनमै रमाउँछु, म वन भालु भनेर भन्नुभयो। अनि उहाँले फेरि भन्नुभयो के भने तपाईँहरू यत्रोजना यहाँ हुनुहुँदो रहेछ, एक दुईजना साथी मेरो साथमा हिँड्नुभयो भनेदेखि तपाईँहरूले पछि गएर केही फल पाउनुहुनेछ भनेर उहाँले भनेपछि अनि सबैजना त्यहाँ बस्ने मेरा लवकुशहरू भए, अमरबहादुर कार्की भए, पदमलाल श्रेष्ठ भए, मोहन शिवाकोटीजीहरू भए, धीरराज प्रसाई आदि, उहाँहरूले चाहिँ के भन्नु भने गोविन्दजी चाहिँ परिपक्व हुँदा योगीजीका साथमा जान सक्ने भनेर मलाई लाउनु भएको थियो। उहाँहरूले लाएपछि म मसँग पैसा पनि थिएन, केही पनि थिएन, साथीहरूले दिए, ओढ्ने लुगा पनि थिएन, केही पनि, सबै साथीहरूले ल्याए, घर टाढाबाट थियो। र अब जाँदै जाँदा बाटोमा उहाँले भेट्नुहुन्थ्यो मान्छेहरू योगीजीले, त हिँड्नुहोस् यात्रामा भनेपछि मान्छे साह्रै खुसी भएर हिँड्थे। तर अलिक पर पुगेपछि खान पाउँदैनथे। योगीजीको हिँडाइ एकदम चर्को हिँडाइ थियो, त्यसमा हिँड्नै नसक्ने। अब मैले चाहिँ जसो तसो गरेर हिँडेँ। पछि गएर उहाँले त्यो कुनै कार्यक्रमहरू भयो भनेदेखि त्यहाँ कसैले एक गिलास दुध दिन्थ्यो योगीजीलाई, अनि खोचा बनाएर पञ्चामृत सबैलाई बाँड्न दिनुहुन्थ्यो, बाँडेर खान्थ्यौँ। अनि कति ठाउँमा चाहिँ जाँदा आउँदा योगीजीले के भन्यो, सक्खर किन्नु है, सक्खर बोक्नु भनेर भन्नुहुन्थ्यो। अनि सक्खर किनेर बोकेपछि खोला नाला पानीको ठाउँ गएर यो खानुहोस् तपाईँ पनि म पनि भनेर उहाँ खानुहुन्थ्यो। र अनि अजुलीले पानी पिउनुपर्छ भनेर पानी पिउनुहुन्थ्यो। र त्यतिखेर योगीजीले के गर्नु भने यो जमुनाको पात, केमुनाको पात टिपेर पखालेर खानुहोस्, रस खानु, खोस्टा फ्याँकिदिनु भन्नुहुन्थ्यो। मैले त्यो खान्थेँ। अनि दुबाको अङ्कुरहरू उहाँले टिपेर ल्याएर मलाई दिनुहुन्थ्यो, उहाँ पनि खानुहुन्थ्यो, मैले पनि खान्थेँ, खोस्टा फ्याँक्थेँ, रस खान्थेँ। यसरी हिँडिन्थ्यो। अनि सुत्दा हुँदै हामी कार्तिकको दिन भइसकेको थियो, दसैँ तिहार सब छोडेर हिँडेको। कार्तिकको दिन भइसकेको थियो, जाडो पलाउन थाल्यो, मङ्सिरको दिन भयो। भिन्न भिन्नै सुत्थ्यौँ हामी, पात पतिङ्गर ओछ्याएर, कोही ठाउँ घरैमा सुतिन्थ्यो, कोही ठाउँ मन्दिरमा सुतिन्थ्यो। त्यतिखेर चाहिँ बाह्रदशी भन्ने ठाउँमा जुन पुग्यौँ, जो हजुर अस्ति मैले लगेर देखाएको मान्छे, बाह्रदशीमा हजुर पनि पुग्नु भएको थियो।
बाह्रदशी गएँ म।
त्यहाँ एउटा देवीको मन्दिर थियो, त्यो मन्दिर चाहिँ खरले बनेको। त्यहाँको पुजारी चाहिँ जङ्गलभित्र, पुजारी चाहिँ अलिक बाहिर गाउँतिर गएर बस्ने गर्दा रहेछन्। अनि त्यहीँ सुत्यौँ हामीहरू। अनि सुत्ने खेरमा चाहिँ के भन्नुभयो भने, तपाईँ र म आज एकै ठाउँ सुत्ने, तपाईँको खास्टो र मेरो खास्टो खप्टेर एकै ठाउँ सुत्ने, हातलाई सिरानी लाउने, उत्तानो परेर सुत्ने, जाडो हुँदैन, मुख छोपेर सुत्ने, जाडो हुँदैन भन्नुभयो। अनि सुतेपछि जाडो लाग्न थाल्यो। सधैँ त म भिन्दा भिन्दै सुत्थेँ र कुकुर गुलुल्टी जस्तो गरेर सुत्थेँ। त्यो दिन चाहिँ राति मैले त्यसरी सुत्न पाएन। मलाई लाग्यो के भने यो परशुरामको काखामा कर्ण सुत्दा हुँदी कर्णलाई कुन किसिमको दशा आइलाग्यो, त्यस्तै किसिमको मलाई भयो। मैले त्यतिखेर आफ्नो कुल, आफ्नो पितृहरूलाई, देवी देवताहरूलाई गुहारेँ। आज योगीको दृष्टिमा धीरराजले यसो यसो भनेर छन्, गोरखनाथको एउटा अंश अवतार मान्छे तिमी साथमा लागेर हिँड्नु भनेको छन् भने म उहाँको साथमा लागेर हिँडेँ। मलाई आज चाहिँ योगीजीकोबाट जो पाउनुपर्ने ज्ञान गुणहरू, आशीर्वाद त्यस्तो प्राप्त होस् भनेर म सुतेपछि उहाँको शरीरबाट मलाई आगो जस्तो एकदम तातो आउन थाल्यो। म कतिखेर निदाएँ मलाई थाहा भएन। त्यस दिनदेखि मैले योगी नरहरिनाथलाई यी साँच्चै गोरखनाथको एउटा अंश अवतार रहेछन् भन्ने कुरो जानेर उहाँले जहाँ बोलाउनुहुन्थ्यो म त्यहीँ जान्थेँ। उहाँले जहाँ जानु, जस्तो 129वटा कोटिहोम भए लगभग मैले 90वटामा चाहिँ भाग लिएको छु। त्यो 90वटामा पनि मलाई योगीजीले दिनुभएको प्रमाणपत्रहरूमध्ये केही प्रमाणपत्रहरू मसँग पनि छँदैछन्।
उहाँसँग तपाईँ श्रीलङ्का जाँदाखेरिको अनुभव सुनाउनुहोस् न,
श्रीलङ्का जाँदाको अनुभवमा
कति सालमा हो?
मलाई योगीजीले श्रीलङ्का विश्व हिन्दू सम्मेलनमा 2029 साल गते चाहिँ अलिक बिर्सेछु अहिले, मेरो डायरीहरू हेर्नुपर्छ। उहाँले मलाई लिएर जान ठिक हुनुभयो, तर केही मान्छेहरूले मलाई जान दिएनन्। जान नदिएका अवस्थामा विशेष गरी तपाईँ नै हुनुभयो एउटा मलाई साथमा लगाउने, र योगीजी त लागिरहनु भएको थियो र त्यो पास भिसा इत्यादि सब तपाईँले नै बनाइदिनु भएको थियो। त्यो बनाएअनुसार उहाँ गयो। नुरलिया जिल्लामा 5 दिनसम्म विश्व हिन्दू सम्मेलन भयो। त्यो विश्व हिन्दू सम्मेलनमा उहाँले कवितामा नेपाल र श्रीलङ्काको विशेषताबारे बोल्नु भएको थियो कवितामा। त्यो चाहिँ जापानिजहरूले आएर लिखित रूपमा बोलेको हुनाले फोटोकपी गरेर लिएर जाँदा त्यो एक प्रति मैले योगीजीसँग आएर ल्याएर मैले विशेष गरी युवराज काफ्ले सिलगढी साहित्यकार र सुदिन घोष उनीहरूको सहयोग चाहिँ र रोहिणी विलास लुइटेल, आचार्य रोहिणी विलास लुइटेलको सहयोगमा नेपालीमा अनुवाद, त्यहाँदेखि बङ्गालामा अनुवाद र अङ्ग्रेजीमा अनुवाद र हिन्दीमा अनुवाद, 5 भाषामा हिन्दीमा गरेपछि योगीजीहरू प्रभावित हुनुभयो, मसँग खुसी हुनुभयो। त्यो मैले कतिलाई बाँडेको पनि छु, कति घरमा पनि छँदैछन्। र त्यसबाट चाहिँ के मैले थाहा पाएँ भनेदेखि जापानिजहरूले पनि संस्कृत बोल्दा रहेछन्, संस्कृत पढेका रहेछन् र योगीजीलाई सोद्धा भने उनीहरू जापानिजहरू हिन्दू हुन्, हिन्दूले यो कुरो सम्पूर्ण बुझे र यो लगेका हुन् भनेर चाहिँ योगीजीले मलाई सुनाउनुहुन्थ्यो।
अनि त्यो अघि मैले प्रश्न गरेको थिएँ तपाईँको पिताजीको बारेमा, महानन्द काफ्लेको बारेमा, उहाँको बारेमा पनि बताउनुहोस् न।
अब मैले यो सब कुरो भन्दा हुँदै ऊ आफू ठुलो मान्छे बन्छ कि भन्ने पनि मलाई शङ्का लाग्छ र म आफ्नो पक्षमा चाहिँ मैले कहिले पनि केही गरेको थिइनँ, तर बाध्यतावश मैले भन्नुपर्दा म जन्मेको सिलगढी, त्यतिखेरको डाबग्राम भन्थ्यो, अहिलेको चाहिँ विधान मार्केट भन्छ, म त्यहाँ जन्मेको थिएँ।
त्यस्तो केही छैन।
म बहुत सुखमा हुर्केको मान्छे, मेरो पिताजीले बहुत सुखमा मलाई पालेको थियो। त्यतिखेर चाहिँ 2003 सालमा यो कप्तानबारी भनिन्छ, शनिश्चरीको कप्तानबारी, त्यहाँ चाहिँ धर्मप्रसाद ढकाल, नरेन्द्रनाथ बाँस्तोला, भैरवप्रसाद आचार्यहरू, जसले 1993 सालमा 93 सालमा राणा शासनद्वारा मारिएका शुक्रराज, धर्मभक्त, दशरथ चन्द्र, गङ्गालाल आदिलाई मारिएको थियो। टङ्कप्रसाद आचार्यलाई चाहिँ ब्राह्मणको छोरो भनेर चारपाटा मुडेर जेलमा राखिएको थियो।
97 सालमा,
अब त्यो अलिकति मेरो खाता,
93 होइन 97।
त्यो चाहिँ मेरो खाताहरू हेर्नुपर्छ, मैले लेखेका, मेरो पिताजीले भनेका कुराहरू चाहिँ मैले खातामा लेखेर राखेको छु। र त्यतिखेर उनीहरू राजनीतिक पार्टीमा चाहिँ नेपाल प्रजा परिषद भनेर नेपालमा गठन भएको थियो, त्यसलाई प्रतिबन्ध लागेको थियो र त्यसमा भएका मान्छेहरूमा धर्मप्रसाद ढकाल आदि यिनीहरूले भागेर लुकेर झापाको घना जङ्गलभित्रको त्यो कप्तानबारी भन्ने ठाउँमा चाहिँ त्यो पार्टीलाई स्थापित गरे र मुक्ति सेना भन्ने संस्था स्थापित गरे। अब पछि आएर चाहिँ झापा अमिनबाट चाहिँ त्यो कुराको छानबिन हुन थाल्यो र खोजी गर्दा हुँदै सिआइडीहरूद्वारा पत्ता लगाएपछि त्यहाँ चाहिँ सुबेदार विष्णुप्रसाद मिश्र भन्ने थानाका सुबेदार थिए। अनि भैरवप्रसाद आचार्यसँगको निकटतम सम्पर्क भएको हुनाले ती सुबेदारलाई भैरवप्रसादले आफ्नो हातमा लिए र तिमीले चाहिँ यो कुरा काहीँ नभनिकन हामीलाई जोगाउनु पर्यो र तिमी प्रजातन्त्र ल्याउनका निम्ति तिम्रो पनि सहयोग हुनु पर्यो भनेपछि त्यहाँका हवलदार कुलबहादुर पुलामी मगर थिए थानाको शनिश्चरीमा, अनि सिपाहीहरूमा शेरबहादुर देवकोटा, चन्द्रबहादुर थापा, भीमबहादुर नेवार, अनि त्यहाँनिर रामबहादुर बोहरा, चारजना सिपाहीहरू थिए। ती सिपाहीहरूले पनि यता प्रजातन्त्रवादीहरूलाई साथ दिए। साथ दिएपछि उनीहरूलाई भगाए। त्यहाँ आएका पटना, बनारस, कलकत्ता आदिबाट जुन चिठीहरू आउँथ्यो, पम्पलेटहरू आउँथ्यो, त्यो पम्पलेटहरू चाहिँ त्यो कप्तानबारीमा लुकाइन्थ्यो, राखिन्थ्यो र बाहिर बाहिर बिस्तारै बिस्तारै छरिन्थ्यो, मान्छेहरूलाई हात हातमा लगाइन्थ्यो। र त्यतिखेर उनीहरू भागेर के हुनु पर्यो भने तपाईँहरू भाग्नुहोस्, यहाँ नबस्नुहोस् भनेर सुबेदारले भनेपछि अनि उनीहरू चाहिँ सिलगढीमा पुगे। सिलगढीमा पुगेपछि मेरो बुवासँग सम्पर्क भयो, मेरो पिताजीसँग सम्पर्क भएपछि मेरो पिताजीले घर थियो, ल तपाईँहरू यहाँ बस्नुहोस्, यो घरमा म पनि साथ दिन्छु। मेरो पिताजी चाहिँ त्यतिखेर के हुनुहुन्थ्यो भने गोर्खा दुःख निवारक सम्मेलन सिलगढी शाखाको अध्यक्ष हुनुहुन्थ्यो। र त्यहाँ धेरैजना मान्छेको मैले नाम लेखेको छु। सिलगढीमा त्यतिखेर गोर्खा दुःख निवारक सम्मेलनमा का मान्छेहरू को को थिए भन्ने कुरा मैले लेखेर राखेको छु। त्यो प्रकाशित गर्ने तर्फमा पनि म गइरहेको छु। अनि बुवाले त्यसो भनेपछि उनीहरू उहाँ बसेर राजनीति गर्दा हुँदी त्यो कुरा अनुसार यहाँबाट जेलबाट तोडेर भाग्नेहरू मान्छेहरू जो जो चाहिँ जेल तोडेर काठमाडौँबाट भाग्नेहरू उहाँ हाम्रो घरमा गएर बस्दथे। मेरो घरमा मेरो बुवाले खानापिना खुवाउनुहुन्थ्यो र अरू मान्छेहरू त्यसरी बस्दथे। र पछि आएर चाहिँ राष्ट्रिय काङ्ग्रेस र काङ्ग्रेस दुईवटा पार्टी गठन भयो। त्यो कलकत्ता बनारस आदिमा गठन भयो। अनि यिनलाई चाहिँ एउटै रूपमा हामीले ल्याएर चाहिँ राजनीति गऱ्यौँ भने प्रजातन्त्रलाई हामी अघि बढाउन सक्छौँ, हामी सक्सेस हुन सक्छौँ भन्ने धारणा त्यो सिलगढीमा मेरो घरमा निर्णय भएपछि त्यो चाहिँ कलकत्तामा गएर पछि बीपी कोइरालाहरू लगायत गणेशमान सिंह श्रेष्ठ, कृष्णप्रसाद भट्टराई आदिको उपस्थितिले कलकत्ता टाइगर सिनेमा हलमा निर्णय हुँदाहुँदी, तारिक मितिहरू पनि सबै छ, मैले भन्न सक्दिनँ, निर्णय हुँदाहुँदी चार तारे झन्डा जुन छ नेपाली काङ्ग्रेस भनेर गठन भयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ 7 सालको क्रान्ति हुँदा मेरो बुबाको बहुत ठुलो सहयोग थियो। त्यो सहयोगले गर्दा हुँदै र मेरो बुबाले अन्तिममा जीवनको अन्तिम मृत्युशैयामा बसेको बेलामा मलाई भन्नुभएको थियो, सत्यवादी रूपमा हिँड्नु, सत्यवादी रूपमा हिँड्दा हुँदै बहुत दुःख पाइन्छ, त्यो दुःख नछोड्नु, त मेरो हर्षको आँसुले नुहाएको छोरो तैँ होस्, तैँले यो काम गर्न सक्छस्, तँलाई मैले यो कुरा होइन, तँलाई रोग नलागोस्, तैँले मागेर खानु नपरोस्, तैँले दिएर खानु पुगोस् इत्यादि भन्ने आशीर्वाद दिनुभएको थियो। त्यो अहिलेसम्म मलाई प्राप्त नै भइरहेको छ। मैले बिचबिचमा चाहिँ धेरै कठोर समाधान गर्नु पर्यो र यी कुरा जान्ने चाहिँ अहिले को थियो भने भैरवप्रसाद आचार्य थिए मेरो बुबाको विषयमा जान्ने, अनि के धर्मप्रसाद ढकाल थिए। त्यहाँदेखि गएर धर्मप्रसाद ढकाल र नरेन्द्रनाथ बाँस्तोला। नरेन्द्रनाथ बाँस्तोलामा चाहिँ पोहोरको साल हजुरकै म यहाँ बसेको बेलामा, उपचार गरेर बसेको बेलामा हजुरले नै मैले भनेअनुसार हजुरले लेखिदिनु भयो। त्यो अहिले मेरो लेख नरेन्द्रनाथ बाँस्तोलाको स्मृति ग्रन्थमा प्रकाशित भएको छ भन्ने म सुन्दैछु। र यसरी भएको हुनाले उहाँहरूले जान्नुहुन्थ्यो, अरूले जानेका थिएनन् मेरो बुबाको विषयमा। अहिले मेरो बुबाको विषयमा चाहिँ सिलगढीले खोजिरहेको छ। सिलगढीका केही व्यक्तिहरूले कसरी महानन्द काफ्लेलाई चाहिँ काफ्ले बाजे भनेर भन्थे, काफ्ले बाजेले यहाँ के के गरेका रहेछन् त भन्ने कुरा चाहिँ अहिले मलाई उनीहरू खोजिरहेछन्, यो भन्नु पर्यो भनेर।
ए, त्यो पुस्तक प्रकाशन हुन्छ त?
अब युवराज काफ्ले, टिआर गिरीहरू आदिले चाहिँ भन्दैछन् यो तपाईँको बुबाको विषयमा पनि हामी प्रकाशित गर्छौँ भनेर भनिरहेछन्।
अनि एउटा अर्को कुरा, योगी नरहरिको सेवामा रात दिन खट्ने र तपाईँलाई चाहिँ नि योगी नरहरिका लागि काम गर्न दिने जुन तपाईँकी अर्धाङ्गिनी गायत्री काफ्ले हुनुहुन्थ्यो नि, उहाँको र तपाईँको कसरी भेट भयो?
हजुर, म बिहे नगर्ने त्यसै बस्ने मेरो विचार थियो। मलाई सिलगढीमा हुँदा पनि बिहे गर्नलाई मेरो बुवाले जोड गर्नुभएको थियो, मैले मानेको थिइनँ। यहाँ झापामा पछि आएर झापाको शनिश्चरीमा बस्न थालेपछि पनि धेरै मान्छेहरूले म मानिनँ। अब गर्दै गर्दा खोइ कहाँबाट के भयो, ऊ आश्रममा जन्मेकी, म त्यतिखेर 17 वर्षको थिएँ, ऊ 12 वर्षको, र हाम्रो बिहे भयो। बिहे भएर पनि पछि मैले धेरै वर्षसम्म छोडेर बसेँ, लगभग 10-12 वर्ष मैले छोडेर बसेँ। त्यतिखेर मलाई कहाँबाट के आयो, मैले एउटा घर बनाएँ। त्यो घर बनाउँदा आउँदै कहाँबाट के आयो, काफ्ले कुटीर भनेर मैले लेखेँ। आज पनि 2017 काफ्ले कुटीर भनेर 16 सालमा बनाएको घर 2000
म बसेको छु नि त्यो घरमा योगीजीसँग गएर,
त्यो बनाएँ। त्यहाँ बनाएर बसिसकेपछि मैले कस्तो लाग्यो भनेदेखि सिलगढीमा मैले कोठीहरू भनेर घरहरूको देखेको थिएँ। पर्दा लगाएको बमबहादुर सरदार, धनबहादुर सरदार, कर्णबहादुर सरदार, बाघवीर गुरुङ जस्ता सिलगढीका धनी मानिस जसको हजारौँ बिघा जमिनहरू भएको मान्छेहरू त्यहाँ थिए। त्यो कोठीहरू देखिरहेको थिएँ। त्यो अनुसारको त्यो डिजाइनको घर चाहिँ मैले त्यो काफ्ले कुटीरलाई बनाउन सुरु गरेँ। कसरी सुरु भयो भने अब लामो छ यो कुरा।
भन्नुहोस् न।
2008 सालमा, 7 साल पछाडि 2008 सालमा किसान आन्दोलन उठ्यो। किसान आन्दोलनहरू खुर्पा हतौडाकोहरू थिएन मैले देखेको। किसान आन्दोलनमा रातो एउटा तुलको कपडा लिएर खेत खेतमा झन्डा गाडेर हिँडे। को को मान्छे भने म त्यो भन्न सक्छु, भनौँ गणेशबहादुर परसाई, मदन कृष्ण परसाई, गोपाल कृष्ण परसाई, त्यसपछि गएर टिकाप्रसाद सापकोटा, जयप्रसाद सापकोटा, कृष्णप्रसाद ओली, त्यसपछि गएर एकजना चौधरी थिए, चौधरीको नाम र श्रीनारायण ओली, यी आदिले चाहिँ झन्डा गाड्दै हुँदा मेरो बुबासँग भेट भयो।
भन्नुहोस्।
किन मेरो बुबा कार्तिकको दिनमा चाहिँ त्यो खेतमा आउनुहुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो, फागुनसँग बसेर अनि हामीलाई फेरि सिलगढी लिएर जानुहुन्थ्यो। त्यतिखेर बस्दा हुँदी गणेशबहादुर परसाईको विषय लिएर चाहिँ सिलगढीमा एउटा निर्णय भएको थियो। धर्मप्रसाद ढकालहरू आदि फतेबहादुर बुढाथोकीहरू, एउटा सानो सानो केटाले भद्रपुर बजारदेखि बजार अड्डासम्म इन्कलाब जिन्दाबाद, राणाशाही मुर्दाबाद, प्रजातन्त्र अमर रहोस् भनेर नारा लाउने सानो सानो केटो यसरी नारा लाएर हिँड्यो। उसलाई पक्राउ गरे, उसलाई सोधे, पछि काठमाडौँ जेल चलान गरे भन्ने कुरालाई लिएर त्यहाँ एउटा प्रस्ताव पारित भएको थियो। मेरो बुवाले भन्नुभएको प्रस्ताव पारित हुँदाहुँदै यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारले पछि खोज्नुपर्छ, हेर्नुपर्छ, यस्तालाई हामीले साथ दिनुपर्छ, यसको ऊबाट चाहिँ हामीले धेरै लक्ष्य र उद्देश्य पूर्ति गऱ्यौँ भनेर गणेशबहादुर प्रसाईको नाममा चाहिँ त्यहाँ एउटा प्रस्ताव पारित भएको थियो सिलगढीमा। त ती गणेशबहादुर प्रसाई चाहिँ बिहानको चटमा सबै घोडामा चढेर निथ्रुक्क भिजेर मङ्सिरका दिनमा हाम्रो धुनी लागेको थियो, बुढाहरूको सन्ठीको छारी हालेको थियो। मेरो बुवा पनि त्यहाँ आगो तापेर बसेर त्यहाँ आउँदा हुँदै उहाँहरूको चिनाजाना भयो। काफ्ले बा महानन्द काफ्ले भनेपछि गणेशबहादुर प्रसाईले राम्रो चिने, अनि अरू नचिने त उहाँले चिने। चिनेपछि अनि यस्तो यस्तो किसिमले हामी आएका छौँ, यो धान काट्न दिँदैनौँ अहिले हामी। हाम्रो भावना चाहिँ के छ भनेदेखि जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, जग्गा जोत्नेलाई निकाल्न पाइँदैन, दसौँ ब्याज लिनुपर्छ, सवैया डेढा ब्याज लिनु हुँदैन, र 2 कट्ठा जग्गा त्यो जोतालाई त्यसै खान दिनुपर्छ, र बनीबुटी भनेर मुनिको 4 कट्ठा रासबाट, सजिया रासबाट दिनुपर्छ, गोरुको पाना जग्गाधनीले तिर्नुपर्छ, मै जग्गा जोतालाई लाउनु हुँदैन भन्ने हाम्रो नारा छ। यो नारा अनुसार हामी यसरी कुद्दैछौँ, हिँड्दैछौँ भनेर त्यो किसान आन्दोलनले त्यसरी भनेको। त्यतिखेर म बुबासँग बसेर कुराहरू सुन्थेँ सानो भए पनि। त्यो सुनेको कुरा अनुसार मैले पछि आएर 14 सालमा त्यो लागू भएन। 14 सालसम्म मैले जान्न लागू भएन। 14 सालमा मैले लागू गरेँ। अब यो अहिले कहीँ आएको छैन। कसरी लागू गरेँ भनेदेखि उनीहरूले जो कुरो भनेका थिए त्यो अनुसार मैहरू मेरा सतार थिए। आज पनि मेरो जग्गामा 3 घर सतारहरूको नामावली छ। विष्णु सतार भन्ने, राम सतार भन्ने, कृष्ण सतार भन्नेहरू छन्। अनि उनीहरूलाई मैले के भने त्यो खगडी धानहरू निफनिन्थ्यो, निफनेर रासमा हाल्नु पर्थ्यो पहिला। अनि मैले त्यो खगडी ननिफर, तिमीहरू बाहिरै राख भनेर रासमा हाल्न दिइनँ, त्यो उनीहरूलाई नै दिएँ। लगभग 1 मन आधा मन जस्तो उनीहरूको धान हुन्थ्यो। त्यसपछि गएर त्यो 4 कट्ठा दिने पनि मैले दिएँ। अनि सबै ब्याज लिने गरेको थियो, दसौँ ब्याज 2 कट्ठा, 1 मुरी धान खान्छ, 2 मन धान खान्छ भने 2 कट्ठा धान, 8 सेर धान, यो ब्याज मैले लिइदिएँ। र गोरुको पानामा चाहिँ मैले भने तिमीहरू एउटा म एउटा मिलौँ है भन्दा माने उनीहरू। त्यसरी गरेपछि उनीहरूले चाहिँ सतारहरू गाउँमा चाहिँ यो कुरो पुर्याएछन्, सबैतिर प्रचार भयो सतारहरूमा कि फलानाले चाहिँ गोविन्द काफ्ले भन्नेले यसो गर्यो हामीलाई भनेपछि सतारहरू चाहिँ मलाई साथ दिने भए।
गोविन्द काफ्लेले चाहिँ यस्तो गर्यो,
लगभग 200-250 सतारहरू थिए त्यहाँ, तिनीहरूले मलाई साथ दिएपछि उनीहरूको साथद्वारा खम्बा बोक्ने, काठ बोक्ने, बाँस बोक्ने, बलुवा बोक्ने, घर बनाउँदा आउँदै उनीहरूले साथ दिए मलाई, उनीहरूले पैसा लिएन मलाई।
घर बनाउँदा
त्यसबाट त्यो घर बनेको हुनाले मैले कहाँबाट कसरी आयो काफ्ले कुटीर, 2017 सालमा बनेको काफ्ले कुटीर भनेर मैले लेखेको।
कुटी, भव्य काठको घर
आज पनि मेरो त्यो बाँसको टाटी लगाएर बनाएको त्यो घरमा सबै वरिपरि ऐना लगाउँला, सिलगढीमा बसे जस्तै गरेर बसौँला भन्ने थियो, त्यो भन्नु सकेन। र त्यो घरभित्र चाहिँ अनि मेरो श्रीमती आएर पसेपछि अनि त्यहाँदेखि हामीहरू भएर बस्यौँ।
आफै बस्नुभयो।
र बसे तापनि मैले मेरो बुबाको भावना विचारलाई मैले तोड्न सकिनँ। मेरो बुबाले के भन्नुहुन्थ्यो, पहाडबाट जाने, आठराईबाट जाने मान्छेहरूलाई भने के गर्नु, मलाई त बनारस पुर्याएर, काशी पुर्याएर शास्त्रीसम्म गराउनु भयो। मेरा जिजु हजुरबुवाले राधाकृष्णले यसरी पढाउनु भयो मलाई। तर त्यो जिजुबाबुले बनाएको चौतारी छ कि छैन आज त्यहाँ भनेर सोध्नुहुन्थ्यो पहाडका मान्छेलाई। छ हो त्यो चौतारीमा एउटा पुराण लगाउँला भन्ने मलाई साह्रै इच्छा थियो, मैले लाउन पाइनँ भनेर हुन्थ्यो बुवाले। अनि सुनेको मात्रै हो, त्यो पनि मैले पुरा गरिदिएँ। काफ्लेहरू त्यहाँका मेरा वंश जति छन्, कुलप्रसाद काफ्ले, हरिप्रसाद काफ्ले, भोला काफ्ले आदिलाई सबलाई जम्मा गरेर त्यो पनि मैले पुरा गरिदिएँ, पुरा गरिदिएँ।
गर्नुभयो, त्यो लगाउनु भयो, पुराण लगाउनु भयो।
अनि अर्को कुरो, सिलगढीमा मेरो बुवा 10 सालमा खस्नु भएको थियो। अनि त्यहाँ मलाई पुराण लाउने साह्रै इच्छा थियो, श्रीमद् भागवत पाठ पारायण। त्यो मैले लगभग 70 सालमा त्यो पनि मैले पुरा गरेँ, बुवाको भावना अनुसार पुरा गरेँ। र बुवाको भावनामा म आजसम्म बगेको छु, आजसम्म म हिँडेको छु।
गायत्री काफ्लेको भूमिकाको बारेमा मैले सोधेको थिएँ तपाईँलाई।
हजुर
गायत्री काफ्लेको भूमिका तपाईँको जीवनमा,
हजुर।
गायत्री काफ्ले के तपाईँको अर्धाङ्गिनी गायत्री काफ्लेको भूमिका तपाईँको जीवनमा कस्तो रह्यो?
र योगीजीले त्यो बारादशी जङ्गलमा सुतेर लु जाउँ अब तपाईँको घरमा भन्नुभयो। अनि हामी मेरो घरमा आइसकेपछि तपाईँलाई बिदा गर्ने साथीहरू को को छन् सबैलाई बोलाउनुहोस् भनेपछि अनि मैले बोलाइदिएँ। र त्यतिखेर मेरो श्रीमतीले चाहिँ छोराछोरीहरू लिएर यो गुरुका उसमा चाहिँ फुलमाला चढाएर नमस्कार गरेपछि गोविन्दलाई आज सक्सेस बनाउने, सफलताको यात्रामा पुर्याउने तपाईँ हो। यत्रो घरद्वार, श्री सम्पत्ति, छोराछोरी, दसैँ चाड सबै त्यागेर गोविन्द मेरो साथमा हिँड्नुभयो र यो गराउने तपाईँलाई धेरै धन्यवाद, यो श्रेय तपाईँलाई रहन्छ भनेर उहाँले त्यो किसिमको आशीर्वाद दिनुभयो उसलाई। र अनि मेरा साथीहरूलाई भरे जम्मा भइसकेपछि साथीहरूलाई भन्नुभयो, गोविन्दमा आँट छ, जाँगर छ, जोस छ, हिम्मत छ र तपाईँहरूले तपाईँहरूको पाइक पर्ने ठाउँमा एउटा सम्मेलन गर्नुहोस्, हिन्दू धर्म सम्मेलन, वैदिक सनातन हिन्दू धर्म सम्मेलन गर्नुहोस् भनेपछि हामी मेरा साथीहरू लवकुशहरू भए, अमरबहादुर, पदमलाल श्रेष्ठहरू आदि, रोहिणी विलास लुइटेल, शिवप्रसाद पोखरेल, काशीनाथ पोखरेल, नारायण प्रसाद पोखरेल, उहाँहरूले लु हामी गर्छौँ भनेपछि हामीले चाहिँ योगीजीलाई वीरगञ्ज आउने हुँदा अनि बेलुकाको बसमा चढाएर पठायौँ। अनि त्यो सम्मेलन गर्न तयारी गर्न लाग्दा कालीस्थानमा 2033 साल जेठ 31 गतेका दिन उद्घाटन शिक्षा मन्त्री, त्यतिखेरको शिक्षा मन्त्री भोलानाथ झाले उद्घाटन गर्नुभयो। त्यसको विसर्जन चाहिँ शिक्षा सहायक मन्त्री हिरालाल विश्वकर्माले विसर्जन गर्नुभयो। त्यो सम्मेलनले पारित गरेको थियो विश्व हिन्दू सम्मेलन गर्ने, है। अर्को कुरो कोटी होम गर्ने, अर्को कुरो थियो महिलाहरूलाई वेदाध्ययन गर्ने एउटा वेद विद्यालय स्थापना गर्ने कालीस्थानमा। अर्को थियो काँकरभिट्टामा पृथ्वी नारायण शाहको शालिग राख्ने। अर्को थियो वीरेन्द्र घण्टाघर, महेन्द्रद्वार वीरेन्द्र घण्टाघर निर्माण गर्ने भनेर त्यसरी पास भएको थियो। अनि श्री 5को सरकारबाट चाहिँ आयुर्वेद औषधालय स्थापना गर्ने कालीस्थानमा भनेर पास भएको थियो यी कुराहरू। अनि योगीजीले सर्वप्रथम चाहिँ विश्व हिन्दू सम्मेलन गर्न लाग्नुभयो। विश्व हिन्दू सम्मेलन गर्न लाग्नलाई के गर्नुभयो त भन्दा विराटनगरमा मलाई लिएर आउनुभयो। अनि नगेन्द्र प्रसाद रिजाललाई त्यहाँको बृहत आध्यात्मिक परिषदको शाखा सचिव महेन्द्र प्रसाद रिजाल आदि इत्यादि सबैलाई भेला भएपछि अतिथि सदनमा त्यो प्रस्ताव पारित भयो, विश्व हिन्दू सम्मेलन कहाँ गर्ने त? विराटनगरमा गर्ने। कहिले गर्ने भन्दा शिवरात्रि आउने 2033 साल शिवरात्रिमा पञ्चदिवसीय विराट विश्व हिन्दू सम्मेलन गर्ने भनेर पारित भयो। त्यसको अध्यक्ष नगेन्द्र प्रसाद रिजाल हुनुभयो, सचिवमा महेन्द्र प्रसाद रिजाल, अनि त्यसको सहसचिवमा चाहिँ झापा जिल्लाको सचिव म भएको हुनाले म भएर विपिन देव ढुङ्गेलहरू आदि इत्यादि भएर त्यो भएपछि अनि योगीजी काठमाडौँ आउनुभयो। काठमाडौँ आएर चाहिँ श्री 5 सरकारबाट स्वीकृति लिनुभयो विश्व हिन्दू सम्मेलन गराउने। स्वीकृति भइसकेपछि वनकालीमा, हनुमान ढोकामा, विभिन्न ठाउँमा चाहिँ सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय आदि योगीजीको जो सिद्धान्त थियो त्यो सिद्धान्त अनुसार विश्व हिन्दू सम्मेलन गर्नलाई तयारी गर्दै लाँदा गाउँ फर्क राष्ट्रिय अभियान केन्द्रीय समितिले योगी नरहरिनाथलाई जेल हाल्यो। जेल हालेपछि साउन 18 गतेका दिन आइजी कार्यालयले बोलाएको छ भनेर लग्यो। यो कुरो चाहिँ कसले भन्यो भन्दा गुरु क्षिप्रानाथले मलाई बताएको। त्यो मैले सम्पूर्ण योगी नरहरिनाथको सँग बरालिँदा भन्ने पुस्तकमा राखिसकेको छु। अब यो यहाँ बताइरहनु भने सबै यो कुराहरू भन्नु।
शिवनाथ गुरुले भनेको कुरा
त्यसपछि हामीले के गर्नु, मलाई चाहिँ योगी गाउँ फर्कबाट योगी नरहरिनाथ चार्ज लगायो। योगी नरहरिनाथको बृहत आध्यात्मिक परिषदबाट राजीनामा गर्नुपर्ने, योगी नरहरिनाथको सङ्घ छोड्नुपर्ने। त्यहाँ उहाँ झापा जिल्लाका लीलाराज विष्टहरू आदिले गोविन्द काफ्ले चाहिँ यस्तो हो, पञ्चायतको यस्तो हो भन्ने कुरो उहाँलाई जान्दा जान्दै पनि
लीलाराज विष्टले तपाईँलाई त्यो कारवाही गरेको,
कारवाही गरेको। लीलाराज विष्ट थिए त्यति, अञ्चलाधीश थिए त्यतिखेर।
अञ्चलाधीश थियो,
अनि त्यति जान्दा जान्दै पनि मलाई चाहिँ योगीजीबाट हटाउन प्रयास गर्दा हुँदै र वक्तव्य निकाल्नु पर्यो। योगी नरहरिनाथसँग म साथ लागेर हिँड्दा योगी नरहरिनाथ चाहिँ फटा रहेछन्, मैले यो कुरो जाने र कोही पनि योगी नरहरिनाथका साथमा नलाग्ने है भनेर तपाईँले वक्तव्य निकालिदिनुहोस् भन्दा मैले त्यो वक्तव्य निकालिनँ। मलाई के भयो भनेदेखि मेरो पिताजीले के भनेको थियो भने तँलाई एउटा असल मान्छेको साथ सङ्गत लगाएर मरौँला भनेको थियो, मर्न पाइनँ, तँलाई त्यस्तो सङ्गत प्राप्त होस् भनेको थियो। अनि मलाई भन्यो के भने तैँले यो किसिमको लेखिस् भने तेरा पिताको आँसु लाग्छ, तेरो उसले चाहिँ तँलाई धिक्कार दिन्छ र योगी नरहरिनाथको जो पाएको ऊहरू त्यो सबै तेरो समाप्त हुन्छ, नलाग भन्यो मेरो आत्माले। अनि मैले योगीप्रति समर्पित भएँ। उनीहरूले भनेको कुरो मानिनँ, नमानेपछि मलाई अनुमोदन नै दिएन गाउँ फर्काले, चुनाव लड्नु पनि दिएन, अनुमोदन पनि दिएन।
ए चुनाव लड्न दिएन
अनि म 5-6 महिना त्यतिकै भएर बसेको बेलामा पछि दानबहादुर साई सिडिओ झापाको हुनुहुन्थ्यो।
सिडिओ साहब।
अनि मलाई भेट्नुभयो उहाँले, भेटेर भन्नुभयो तपाईँलाई गाउँ फर्क राष्ट्रिय अभियानले यो किसिमको चार्ज लगायो, काफ्ले यदि सत्य रूपमा तपाईँ हिँड्यौ भनेदेखि योगी नरहरिनाथ आगामा परेको सुन जस्तो भएर खारिएर निक्ले र उहाँको जुन किसिमको पाउनुपर्ने कुरा तपाईँले पाउनुहुनेछ र तपाईँ जस्तो पञ्चलाई म कुनै न कुनै ठाउँमा राजनीति दिलाउँछु, यो ठकुरीको छोराले बोलेको भनेर मेरो पिठमा धाप मार्नु भएको थियो। मैले त्यो कुराहरू सबै लेखिसकेको छु।
आहा, कस्तो राम्रो। अनि त्यसपछि गएर अहिले अब आगामी योजनाको बारेमा केही कुरा गर्नुहोस् न, तपाईँ के छ आगामी योजना?
अब सबैभन्दा पनि योगी नरहरिनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदले चाहिँ एउटा भवन बनाएर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ योगीजीको यो जुन मैले पुस्तकहरू प्रकाशन गर्दैछु त्यसको अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो पुग्दा हुँदै भोलि यो पुस्तकहरू चाहिँ पिएचडी गर्नेलाई, पिएचडी गर्ने दिन 50 वर्ष पछि भए पनि योगीजीको उत्थान अगाडि आउँछ, आउँदा आउँदै त्यो किताबहरू त्यतिखेर काम लाग्छ। पिएचडी गर्नेहरूले योगी नरहरिनाथमाथि पिएचडी गर्छन् भन्ने मलाई लागेको हुनाले अङ्ग्रेजीमा अनुवाद गरिदिने मान्छे भए हुने थियो भन्ने मलाई लागेको।
तपाईँलाई यो नेपाललाई हिन्दू राष्ट्रबाट हटाएर धर्मनिरपेक्ष बनाएकोमा तपाईँले त्यसको विरोध गर्नु भएन?
विरोध यसो कता कता लेखियो र आफू त्यो झन्डा बोकेर चाहिँ हिँडेको छुइनँ अहिले। तर म के भन्छु भनेदेखि योगी नरहरिनाथले विश्वको एकमात्र सर्वतन्त्र स्वतन्त्र धर्म सापेक्ष गोरक्षक हिन्दू राष्ट्र भनेर उहाँको लेखाइ पनि छ, भनाइ पनि यो छ। त्यसलाई म समर्थन गर्दछु। म त्यसलाई समर्थन गरेर यदि सत्यवादी, जस्तो अहिले मैले एउटा कुरो के देखेँ भने योगी नरहरिनाथको नाम बेचेर खाने मान्छे मैले धेरै पाइसकेँ। जस्तो कोही मान्छे मेरो घरमा गए अस्ति, जाँदा मेरो छोरासँग 2000 रुपियाँ लिएछन् योगीजीको नाम बेचेर, मेरो मोबाइल पनि उठाएर लिएर हिँडेछन्, सँगै सुतिरहेथ्यौँ। पछि मेरो छोराले त्यो मोबाइलमा फोन गर्दा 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 छोराको दोकानमा ल्याएर मोबाइल दिएँ, मसँग भेटै नगरिकन हिँडे ती मान्छे। त्यस्ता मान्छेहरू पनि मैले भेटेँ। योगीजीको नाम बेचेर खाने चाहिँ धेरै देखेँ मैले, तर वास्तविक सत्य रूपमा भएन। जुन किसिमको अहिले हिन्दू राष्ट्र बचाउनै पर्छ र हिन्दू धर्म सापेक्ष गोरक्षक हिन्दू राष्ट्रलाई गर्नुपर्छ भनेदेखि यो आन्दोलन गरेर हुँदैन होला, अनसन गर्नुपर्छ। गोरखनाथ पन्थीहरू कति छौँ, धार्मिक रूपको सत्यवादी मानिसहरू कति छौँ, हामी अनसन गरेर सिंहदरबार अगाडि बस्नुपर्छ। अनसनमा म त 10 दिन भने पनि बस्न सक्छु, मलाई खानापिना चाहिँदैन। यो योगीजीको आशीर्वाद मैले प्राप्त गरेको छु, म नखाइकन पनि अनसन गर्न सक्छु। त्यस्ता मान्छेहरू अब आउनु अनसनको लागि, जो नगरेसम्म धर्म सापेक्ष रहनु सक्दैन अहिलेको सरकारले।
हिन्दू राष्ट्रको लागि
र अहिले म अर्को कुरो के भन्न चाहन्छु भने मेरो मनमा उठेको चाहिँ नयाँ वर्षको शुभकामना 81 सालको दिँदैछन्। त्यो 81 सालको शुभकामना चाहिँ म के भन्छु भने बीसौँ हजार नारीहरूको सिन्दुर पुछे आतङ्कवाद राजनीतिले। म फिल्महरू यसो हेर्दा हुँदै जुन किसिमको आतङ्कवाद, डाका इत्यादिहरूको देखिन्छ आज पनि, पुलिसले के गरेको, प्रहरीले के गरेको, इन्सपेक्टरले के गरेको, सत्यवादी मान्छेलाई कसरी हाले उ गरेको भन्ने कुरा देख्छु नि। त्यो अनुसारले मेरो भनाइ चाहिँ आतङ्कवाद राजनीतिले जुन काम गर्दैछ त्यो सत्यता त होइन। र त्यस्ता हजारौँजना नारीहरूको सिन्दुर पुछिएको छ, पचासौँ हजार बालबालिकाहरू टुहुरा भएर रोएका छन्, ती नारीहरू रोएका छन्। धर्म संस्कृति सभ्यता आदिका लागि मरिहत्ते गर्ने, राष्ट्रका लागि मरिहत्ते गर्ने मान्छेलाई मारेको छ। हाम्रा पक्षमा आइज नआइज मारिदिन्छौँ भनेर कति युवा बालकहरूलाई मारेका छन्। त्यो राजनीति, आतङ्कवादको राजनीति गर्नेहरूका निमित्तमा चाहिँ यो 81 सालको नववर्षले यस्तो गरोस् कि उनीहरूलाई चाहिँ आत्मग्लानि होस्, त्यस्ता मान्छेहरूलाई आत्मग्लानि होस्। हामीले अन्यथा काम गरेछौँ, यो अराजकता काम गरेछौँ, देशको लागि काम गरेन रहेछौँ, राष्ट्रको लागि काम गरेन रहेछौँ, योगीले भनेअनुसारको काम गरेन रहेछौँ भन्ने त्यस्तो परोस् भन्ने मलाई यस्तो लाग्छ। र म आजको उसमा चाहिँ यही नै भन्दछु।
अनि त्यो तपाईँलाई नेपाल हिन्दू राष्ट्र होला भन्ने विश्वास छ कि छैन?
योगीजीको भावना अनुसार म एउटै कुरो छ, यदि हामी अनसनमा बस्न सक्यौँ, भोलि गएर हामी अनसनमा बस्न सक्यौँ भने हिन्दू राष्ट्र हुन्छ। र यो देश त योगीजीले स्नान गरेर भन्नुहुन्थ्यो, कर्णाली धवला हिमायोतला वृद्धा बबई शारदा भेरी रापति मालिका च कमला काली त्रिशूली सीता स्वर्ण ताम्रवती तमोरी रुनुना रुग्धावती बागमती कल्याणाय वहन्तिन सर्वप्रथम मेची महाकालिका भनेर स्नान गर्नुहुन्थ्यो। त्यो मैले पनि जानेको छु, पढेको छु। यसरी उहाँ भन्ने मान्छे, उहाँको भावनामा र म देशका लागि फेरि पनि मेरो जन्म लिने मेरो व्रत छ भनेर उहाँले भनेर जानुभएको हुनाले मलाई लाग्छ योगीजी त जन्मिसक्नुभयो, 21 वर्षको भइसक्नु भएको छ, तर पढ्दै हुनुहुन्छ होला अहिले। पढिसकेर आएपछि हिन्दू राष्ट्र रहन्छ, अरूले राख्न सक्दैनन्, योगीजी नै आउनुपर्छ।
अनि एउटा कुरो तपाईँको चाहिँ नि यो तपाईँ योगीजीसँग संलग्न भइसकेपछि अनि तपाईँलाई चाहिँ नि योगीजीबाट भड्काउनका लागि त्यो गाउँफर्को बाहेक अरू त्यस्तो कोही मान्छेहरू आए कि आएनन्?
गुप्तचरहरू चाहिँ आए, तर गाउँघर वरपर ठुला बडा कसैले पनि गरेनन्। जस्तो मलाई अनुमोदन नदिएर बसेको बेलामा मलाई याद भएसम्म चाहिँ कुरा भन्छु, जस्तो माननीय केदारमुनि ढकाल, दीर्घराज परसाई, माननीय नरेन्द्र खनाल, प्रकाश चन्द्र मुखिया, हंसनारायण चौधरी जिल्ला सभापतिहरू पहिलेका, त्यहाँदेखि एसएल शर्मा, बसन्त कुमार खड्का, अनि त्यसपछि गएर यस्ता यस्ता जो पञ्चायतमा थिए मान्छेहरू, सीताराम भट्टराईहरू, उहाँहरू र गाउँ पञ्चायतका प्रधान पञ्चहरू झापाका सम्पूर्ण लागेर गोविन्दलाई पञ्चायती व्यवस्थालाई हटाउनु हुँदैन है, यो अपराध लाग्छ, गोविन्द त्यस्तो मान्छे हो, त्यसलाई छोडाउनु हुँदैन, यो ठाउँ दिनुपर्छ भनेपछि गाउँ फर्क राष्ट्रिय अभियान जिल्ला समितिले सिफारिस गर्यो यहाँ केन्द्रमा, गोविन्द यस्तो मान्छे हो, उसलाई हामीले ल्याउनुपर्छ, नल्याइ हुँदैन भनेर उनीहरू लागे। त्यसरी लागेर चाहिँ पछाडि लगभग मलाई 6 महिना 7 महिना पछाडि उसो दिएपछि म फेरि यो प्रौढ सङ्गठनको सभापति भएर सदस्यपछि
झापा जिल्लाको, झापा जिल्लाकै कि
झापा जिल्ला होइन, गाउँ पञ्चायतको प्रौढ सङ्गठनको सभापति पनि भएँ, सभापति भएँ पछाडि चाहिँ यसरी आएको
सभापति हुनुभयो फेरि पछि। ए, अनि त्यो यो तपाईँले चाहिँ नि त्यो उता पूर्वाञ्चलतिर तपाईँको पारी, अब त्यो कतिपय ठाउँमा चाहिँ तपाईँको असाध्यै राम्रो सम्पर्क छ, त्यहाँ चाहिँ नि योगी नरहरि भनेपछि त्यो कस्तो प्रभाव छ?
है। योगी नरहरिनाथ भनेपछि बहुत ठुलो श्रद्धा गर्न भारततिर मैले जानेको छु। सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम त्यहाँसम्म चाहिँ म पुगेको छु, भोटाङ चाहिँ पुगेको छुइनँ। तर त्यहाँका मान्छेहरू चाहिँ योगी नरहरिनाथलाई बहुत श्रद्धा गर्छन्, जसमा योगी नरहरिनाथ जीवन एवं कर्म भन्ने जुन पुस्तक मैले प्रकाशित विशेष गरेर धेरै त्यतापट्टिको मान्छेले लेख्छ, त्यसबाट पनि हुन्छ।
लेखेका छन्।
र अहिले पनि मैले जुन प्रकाशन गर्दैछु उतैको विशेष धेरै नै छ।
अनि तपाईँलाई एउटा कुरो, योगी नरहरिनाथलाई गोरखनाथका अवतार भन्छन्, अनि यो कस्तो लाग्छ यो कुरा?
मलाई त्यो राति त्यस्तो जाडामा एउटा अलिअलि मात्रै तातो आउँछ नि, म पनि पिताजीको काखमा सुतेको, हजुरको काखमा सुते, अरू सुतेँ भने अलिअलि जाडो हुन्छ नि। जुन किसिमको आगो निक्ल्यो नि, त्यो आगो पोल्ने पनि होइन, ठन्डा दिने पनि होइन। एउटा मेरो आफ्नो आत्माले यो विचार गर्यो कि त्यो बाह्रदशी अस्ति मैले हजुरलाई पुर्याएको ठाउँ बाह्रदशीको देवी मन्दिर,
त्यो कुन मन्दिर अरे त्यो? बाह्रदशीको मन्दिरमा तपाईँ राति कार्तिकको महिनामा, ए
कार्तिकको महिनामा मङ्सिर लागेको थियो, मङ्सिर लागेको थियो, त्यहाँ सुते
ढोकासोका नभएको मन्दिरमा,
सखुवाको रुखमा पात पतिङ्गर ओछ्याएर सुतेका हामी त्यहाँ रुखमा।
ए सखुवाको रुखमुनि, ए त्यसो गर्दाखेरि तपाईँलाई आगोको फिलुङ्गो जस्तो लाग्यो।
एकदम त्यस्तो किसिमको भएपछि म निदाएँ। म कति दिनसम्म निदाएको पनि थिइनँ होला। र मैले के अड्कल गरेँ भने योगीजीले परीक्षा लिनुहुँदो रहेछ। मैले एउटा अन्दाज गरेँ, योगीजीको परीक्षामा मेरो पिताजीको आशीर्वाद कताबाट के के भयो, पुर्खाहरूको केले गर्दा मैले योगीजीलाई त्यो दिनदेखि पाएँ। र उहाँ चाहिँ गोरखनाथको अंश अवतार हो, यो म पक्का भन्छु, सत्य धर्मशास्त्र मेरा पितृहरूलाई साक्षी राखेर भन्छु, देवी देवताहरूलाई साक्षी, योगी नरनाथ चाहिँ गोरखनाथको अवतार हुन्।
अनि
किनभने अब गोरखनाथको अवतार भएपछि त योगीजीको जन्म चाहिँ भइसक्यो, जन्म भइसकेको छ। आजका राजनीतिक नेताहरूले चिनेनन् भने उनीहरू ध्वस्त भएर जानेछन्, भोलि गएर उनीहरूको सन्तानलाई पनि बहुत ठुलो कष्टदायक हुनेछ, कोही प्यारालाइज होलान्, कोही रोगी भएर मर्लान्, कोही के भएर।
अच्छा, योगीजीको अर्को फेरि रूप चाहिँ जस्तो जुनसुकै प्रकारका जडीबुटीको बारेमा उहाँले असाध्यै राम्रो ज्ञान राख्नुहुन्थ्यो र उहाँलाई कतिपय धन्वन्तरीको अवतार पनि, भगवान् धन्वन्तरीकै अवतार पनि भन्ने गर्छन्। यो कुरा कस्तो लाग्छ तपाईँलाई?
यो कुरो मलाई लाग्छ। जस्तो पूर्णप्रकाश नेपाली, पदयात्री पूर्णप्रकाश नेपालीले धन्वन्तरीको विषयमा जो लेखेको छ यो प्रकाशित हुँदैछ, योगीजीको विषयमा लेख्दा हुँदै लगभग 18 पेजको छ त्यो। त्यो 18 पेजमा चाहिँ योगी नरनाथ के हुन्, मैले कसरी योगी नरनाथलाई खोजेँ, धन्वन्तरीको विषयमा, जडीबुटीको विषयमा सम्पूर्ण कुरो उहाँले दिनुभएको छ।
ए
दिनुभएको हुनाले उहाँलाई धन्वन्तरीका रूपमा चाहिँ एउटा धन्वन्तरीको अंशका रूपमै हामीले मान्नुपर्छ।
अनि उहाँले तपाईँलाई कहिल्यै तन्त्र मन्त्र पत्थर यो चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि यो अरू धातुहरूको बाट र अनि जडीबुटीबाट र अनि विभिन्न प्रकारका रसहरूबाट उपचार गर्ने पद्धतिको बारेमा कहिल्यै तपाईँहरूको बिचमा छलफल भयो कि भएन?
त्यो चाहिँ छलफल हुन सकेन। सिर्फ सम्मेलन गर्नुपर्छ, हिन्दू धर्म सम्मेलन या विश्व हिन्दू सम्मेलन, यस्ता कुराहरूमा कोटिहोम गर्नुपर्छ। तपाईँले त्यहाँ वेदपाठ गर्ने महिलाहरू थिए, ती वेदपाठी महिलालाई लिएर आउने भनेपछि महाकालीसम्म म पुगेँ। गुर्जे धारामा पनि भयो, भक्तपुरमा भयो कोटिहोम, यसमा नारायणघाटमा भयो, यो जनकपुरमा भयो। ती 7, 15, 16वटा कोटिहोममा चाहिँ ती महिलाहरूलाई, वेदपाठी महिलाहरूलाई लगेर स्वस्ति वाचन गराउने, वेद पढ्ने, रुद्री पढ्ने आदि उनीहरूले गरेको ती फोटाहरू मसँग छन् अहिले।
ती महिला
तर म त्यतिपट्टि लागेँ यो धन।
अहिले कहाँ छन् ती महिला?
ती महिलाहरू अहिले कालिस्थानमा छन्, सक्रिय छन्।
तिनीहरू सक्रिय छन्?
तर अहिले म पनि अहिले 2 वर्षदेखि अस्वस्थ अवस्था भरेको हुनाले उनीहरूलाई साथ दिएर मैले हिँड्न सकेको छैन। उनीहरू स्वस्थ छन्। म अस्ति उनीहरूको घर घर पुगेर आएँ।
तपाईँको एउटा चाहिँ साह्रै सानो बालक 2 वर्षको नाति एउटा हनुमान चालिसा सरर भन्न सक्थ्यो र त्यसले राजालाई पनि भेटेको थियो भन्थे, राजा पनि प्रभावित भएका थिए भन्थे। त्यो नातिको अहिले के छ अवस्था?
त्यो नातिको त्यसले खोइ के भयो, हनुमान चालिसा त पढ्छ, तर सत्सङ्ग अथवा भनौँ न राम्रो मिल्नु सकेन। त्यस्तो फटा भएर हिँडेको त होइन, तर त्यो भाग्य पनि हुनु पर्दो रहेछ क्यारे। जस्तो राजा ज्ञानेन्द्रले चारालीको सैनिक क्याम्पमा उसले योगी नरहरिनाथको कविता पाठ गरेको थियो। सानो थियो त्यतिखेर, 3-4 वर्ष कतिको थियो। कविता पाठ गर्दा राजाले निहुरिनु पर्यो, निहुरिनु पर्दा राजा आफैले बोकेको छ उसलाई। त्यो फोटो छ मसँग आज पनि।
ए
बोकेर उसले कानमा भनेको छ, कानमा भन्दा के भन्छ, हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ।
तिर गयो मूलस्थली हो कता तल तल हुँदा थारू कसरी साक्षी छ।
यो उसले कानमा सुनाएको छ, उसले सुनायो। अनि हनुमान चालिसा सुनायो, राजा सुनेको छ। त्यो फोटो छ आज उसको।
ए
र योगीजी साथमा बसेर योगीजीको काखमा बसेको पनि फोटो छ उसको। योगीजीले माला लगाइदिनु भएको हुन्छ त्यो छ।
अनि तपाईँको चाहिँ नि त्यो जुन तपाईँका हजुरबुवा र तपाईँ के अरे हजुर तपाईँको चाहिँ नि जुजुबाजे र तपाईँको पिताजी क्या, उहाँहरूको फेरि उहाँहरूको चाहिँ जुन प्रकारको ज्ञान, उहाँहरूको जुन प्रकारको एउटा क्षमता तपाईँ बाहेक अरू तपाईँको कुनै सन्तानमा आएको जस्तो लाग्छ कि लाग्दैन?
अब 5 बुढाका सन्तानहरू भएका छौँ हामी सब।
राधाकृष्णजी र महानन्दजीको अंश अवतार कोही आयो कि आएन?
महानन्द अहिले आइसकेको छैन, अहिले भेटेको छैन, भेटेको छैन, मैले भेटेको छैन।
ए अहिले छैन?
अब पितृहरूले दिन सके भने आउनु पनि सक्लान्। मलाई त्यति हुन सकेको छैन अहिले, अहिलेसम्म लागेको छैन।
ए अहिलेसम्म त्यस्तो लागेको छैन। ए तर तपाईँको जीवन सङ्गिनी गायत्री, तपाईँ र तपाईँको भाइ तपाईँको चाहिँ नि युवराजहरूको चाहिँ कर्म चाहिँ त अहिले पनि राधाकृष्ण र महानन्दकै मार्गमा गइरहेको छ भन्ने लाग्छ कि लाग्दैन?
युवराज त्यो चाहिँ लाग्छ। जस्तो युवराज काफ्ले र म सम्भव मेरो जिजुबुवा उहाँकै अनुयायी भएर उहाँकै कार्यमा हिँडेको, मेरो बुबाकै कार्यमा हिँडेको जस्तो चाहिँ मलाई लाग्छ।
लाग्छ होइन? हो। ए
मलाई लागेको छ, अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ लागेको छ।
ए ल त धन्यवाद छ तपाईँलाई।
नमस्ते, धन्यवाद हजुरले मलाई यति गरेर हो।
नमस्कार, जय गोरख,
र यो 81 सालको शुभकामनामा चाहिँ यहाँलाई शुभकामना दिँदैछु। योगीजीको आशीर्वाद यहाँलाई लागिरहोस्, बहिनीलाई पनि लागोस्, सबै होस्।
धन्यवाद। हस् धन्यवाद।
तर यो 81 सालले चाहिँ अहिलेको आतङ्कवादी राजनीतिलाई बिसन्चो गरोस्, उनीहरूलाई आत्मग्लानी भइरहोस्, हामीले जो गलत काम गरेछौँ, गलत बाटोमा हिँडेछौँ भन्ने चाहिँ परिरहोस् भन्ने मेरो अन्तिममा पनि यही नै छ।
आत्मग्लानीको अवस्थामा
योगीजीसँग मेरो यही प्रार्थना छ।
जय गोरख।